म आजदेखि ऋषिको सेवा गर्छु, ऋषिको सेवा गर्छु, आजदेखि म यहीँ रहन्छु वनमा। यी सुकन्याले यसरी भनी। राजाका रानीका आँखाबाट आँसु झरिराखेका छन्। हेर, कलिली छोरीले गल्ती गरी अब यो गल्तीको सजाय पाउने भई। हामीले यो वनमा आउन नै गल्ती गरेछौँ, यहाँ नआएको भए यो समस्या हुन्थेन कि। राजा रानीले साह्रै चिन्ता लिए। अब अन्तिम विकल्प भनेको केही नै थिएन। सुकन्याले विचार गरिन्, जुन कुरा विचार गरिन् सुकन्याले त्यसैलाई सबैले अनुमोदन गरे, जुन कुरा भनिन् त्यसैलाई सबैले अनुमोदन। अब अन्तिममा गर्नु पर्यो, बाध्यताले गर्नु पर्यो। र सुकन्या अब बल्कललाई धारण गरेर च्यवन मुनिको सेवा गरेर वनमै रहन लागिन्। हेर्नुहोस्, विवाह गराइदिए राजाले, शुभ मुहूर्त हेरेर वनमै रहन लागिन्। अब ऋषि त ध्यानमा हुनुहुन्छ, साधनामा हुनुहुन्छ, उहाँ ध्यानमै रहनुभयो, साधनामै रहिराख्नु भएको छ। सेवा गर्ने कुरा आफूले गर्न थालिन्। सानो कुटी बनाइदिएका छन् राजाले, त्यही कुटीमा बसेका छन्। अब एक दिन के भएछ त भन्दा राजा रानीहरू विवाह गराउनु भयो, आफ्नो राज्यमा जानुभयो। एक दिनको कुरा हो, दुई अश्विनी कुमार भनेर भन्ने गर्दछौँ, जो देवताहरूका वैद्य भनेर हामीले भन्ने गर्दछौँ। अश्विनी कुमारहरू आएछन् दुई। यी सुकन्या पानी लिनका लागि तलाउमा जानुभएको थियो, स्नानका लागि, पानी लिनका लागि। त्यहाँनिर दुई अश्विनी कुमार आएर सुकन्यालाई भन्न लागेछन्, हेर्नुहोस् है, हे सुकन्या, तिमी यति राम्री छौ, तिम्रा श्रीमान अन्धा छन्, हामी देवताका वैद्य हौँ, हामीसँग विवाह गर, हामीसँगै हिँड। सुकन्याले भनिन्, अहिले म तपाईँहरूलाई श्राप दिन्छु, अहिले श्राप दिन्छु, म आफ्नो पतिलाई छोडेर म जान सक्दिनँ। यो तपाईँहरूले के भन्नुभएको? अनेक तरिकाले त्यहाँ सुकन्याले ती अश्विनी कुमारहरूलाई सम्झाइसकेपछि अब अश्विनी कुमारहरूले भने, हे सुकन्या, तिमी आफ्नो पतिप्रति अडिग रहेछौ र पतिको सेवा तिमीले गरेकी रहेछौ, यो त हामीले मन चोर्न खोजेका थियौँ, कतिको तिमी अडिग रहन्छौ भनेर, तर हामी अत्यन्त प्रसन्न भयौँ। अब तिमीले के चाहन्छौ भन, हामी आशीर्वाद दिन्छौँ, के चाहन्छौ? सुकन्यालाई यसरी अश्विनी कुमारहरूले भनिसकेपछि सुकन्याले भने, हे देवता हो, हे अश्विनी कुमार हो, अब अरू मैले के चाहेर, मेरा पति अन्धो हुनुहुन्छ, तपाईँहरू त डाक्टर हुनुहुन्छ अहिलेको भाषामा, त्यतिखेरका वैद्य, तपाईँहरूले चाहनुभयो भने यो आँखो फेरिदिन सक्नुहुन्छ, आँखो अर्को लगाइदिन सक्नुहुन्छ, तपाईँहरू वैद्य हुनुहुन्छ। त्यसैले अरू अब मलाई केही पनि चाहिएको छैन, यदि आशीर्वाद नै दिन चाहनुहुन्छ, वरदान नै दिन चाहनुहुन्छ भने अब मेरा पतिको आँखा पहिलेको जस्तै होस्, त्यति कृपा गरिदिनुहोस् त लु। भनिसकेपछि अश्विनी कुमारहरूले भने, हे देवी, ल ठिकै छ, त्यसो भए आफ्नो पतिलाई डोर्याएर लिएर आऊ। सुकन्याले डोर्याएर लिएर गइन् र अश्विनी कुमारहरूको जिम्मा आफ्नो पतिलाई लगाइदिइन्। लगाइदिइसकेपछि सुकन्या आफ्नो आश्रममा फर्केर आइन्। केही दिन त लाग्छ, अब एकैचोटि भन्ने बित्तिकै त हुँदैन नि त, केही दिन लाग्छ। त्यस पछाडि अब यी अश्विनी कुमारहरूले त्यो सुन्दर तलाउ रहेछ, त्यो तलाउमा अब डुबाए। कसलाई? च्यवन मुनिलाई डुबाए, लिएर गए, डोर्याएर लिएर गए र त्यो तलाउमा डुबाए। अब त्यहाँ लगेर उनीहरूले त्यहाँ डुबाएको प्रसङ्ग छ, त्यस पछाडि उनीहरूले गर्ने उपचार के के थियो त्यो सबै गरे, सबै गरे। अब पछाडि त्यो तलाउबाट अश्विनी कुमारहरूले च्यवन मुनिलाई बाहिर लिएर आए। बाहिर लिएर आउने बित्तिकै त ओहो हो हो, च्यवन मुनि वृद्ध अवस्थाको भइसक्नु भएको थियो त्यतिखेर, वृद्ध वृद्ध हुनुहुन्थ्यो त्यतिखेर त पुरै युवक अवस्थाको देखिनुभयो। बोलौँ भक्तवत्सल भगवानको।
जय हो।
हेर्नुहोस्, गर्नुपर्ने सर्जरी सबै गरे, जस्तै चाउरीपना हटाउनेहरू भन्छन् नि अहिले होइन, अनेक कुराहरू भन्छन्, ती सबै कुरा गरिसकेपछि हेर्दा त झर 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 बल्दा देखिन्छन् च्यवन मुनि, ठ्याक्कै अश्विनी कुमारहरू जस्तै देखिएछन् त्यतिखेर च्यवन मुनि। र अश्विनी कुमारहरूले लिएर आए, लिएर आएर जहाँ सुकन्या थिइन् सुकन्याको अगाडि लिएर आए अश्विनी कुमारहरूले र सुकन्यालाई भने, हे सुकन्या, हामी अश्विनी कुमार हौँ, चिन्यौ भन्दा सुकन्याले यसो विचार गरिन्, अघि त दुईजना अश्विनी कुमार देखेका थिएँ मैले त अगाडि त, अहिले त तिनजना देख्छु म, तिनजना उस्तै छन्। त्यस पछाडि अश्विनी कुमारहरूले भने आफ्नो पतिलाई चिन, तिम्रो पतिलाई हामी जस्तै बनाएर ल्याइदिएका छौँ, आँखा देख्न सक्छन्, सबै कुरा हामी जस्तै भएका छन्, ल आफ्नो पतिलाई चिनेर तिमीले तान, हातले तान चिनेर भनिसकेपछि सुकन्याले यसो हेरिन्, सबै उस्तै देखिन्छ, अब कसलाई तान्ने? हेर्नुहोस् है, अब यहाँनिर कसलाई तान्ने, अब कसलाई चाहिँ मेरो पति हो भन्ने मैले, तिनजना उस्तै छन्। अब सुकन्याले यसो विचार गरिन्, ओहो अब मैले देवीको शरणमा जानुपर्छ। बोलो भक्तवत्सल भगवानको
जय हो।
अब सुकन्याले यसो विचार गरिन्, अब भगवती देवी उनी ज्ञान दिनेवाली उनै हुनुहुन्छ, बुद्धि दिनेवाली उनै हुनुहुन्छ, म सही भए पनि गलत भए पनि, भरे मैले गलत गरिहालेँ भने पनि यो पाप मलाई नलागोस्, हे देवी मेरो कल्याण गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनिसकेपछि यसरी बारम्बार आराधना गरिन्, स्तुति गरिन् देवीको आराधना स्तुति गरिसकेपछि भगवती देवी प्रसन्न भएर सुकन्यालाई ज्ञान दिनुभएको छ। त्यो समयमा ज्ञान दिनुभयो, बुद्धि दिनुभयो। त्यस पछाडि सुकन्याभित्र ज्ञान आयो, बुद्धि आयो। कस्तो आयो त भन्दा उहाँले विचार गर्नुभयो कि देवताहरूले आँखा झिम्क्याउँदैनन् अरे। उहाँमा यो ज्ञान भयो होला त्यतिखेर स्वतः, देवताले आँखा झिम्क्याउँदैनन् र देवताले डाइरेक्ट भुइँमा पनि टेक्दैनन्, एक भित्ता भए पनि 4 इन्च भए पनि माथि पाइला हुन्छ देवताको। यो हामीले बुझी पनि राख्नुपर्छ। तर कलियुगमा हामीले देवता प्राप्त गर्न गाह्रो छ, तर कतिलाई मिल्ला भोलिका दिनमा होइन, भक्त को कसको चाहिँ भाग्य खुल्छ त्यो के थाहा। त्यसैले यस्ता कुराहरू हामीले जानिराख्नुपर्छ। देवताको कहिले पनि आँखा झिम्किँदैन र डाइरेक्ट भुइँमा पनि पाइला हुँदैन। त्यस पछाडि सुकन्यामा यो ज्ञान भइसकेपछि यसो हेरिन्, तिनैजनालाई यसरी हेर्दाखेरि दुईजनाले आँखा झिम्क्याएका छैनन्। निकै बेर हेर्नु पर्यो नि त, एकछिन हेर्दा मात्रै भएन। अनि यसरी खुट्टातिर हेर्दाखेरि दुईजनाको खुट्टा अलिकति माथि भएको देखिन् उनले। देखिसकेपछि एकजनाको खुट्टा मात्रै भुइँमा टेक्या छ। तुरुन्त उनमा यो ज्ञान भयो। ज्ञान हुने बित्तिकै तुरुन्त आफ्ना पतिलाई तानिन् हातले, भक्तवत्सल भगवानको।
जय हो।
त्यस पछाडि अश्विनी कुमारहरू यति प्रसन्न भए, यति प्रसन्न भए, ओहो देवी तिमीलाई यो कहाँबाट ज्ञान भयो? सुकन्याले भनिन्, म त भगवतीको भक्त हुँ। जो भगवतीको भक्त छ उसलाई स्वतः ज्ञान हुन्छ। देवीको आराधना गरेको छु मैले अगाडिको समयमा पनि, आज त्यही आराधना गरेको कुरा चाहिँ फलीभूत होस् भनेर मैले देवीको स्मरण गरेँ। तुरुन्त मलाई ज्ञान भयो। मैले थाहा पाएँ कि देवताले भुइँमा डाइरेक्ट टेक्दैनन्, आँखा झिम्क्याउँदैनन् भनिसकेपछि भुइँमा टेक्नेवाला आँखा झिम्क्याउनेवाला त पक्कै पनि मेरा पति हुनुहुन्छ, मैले चिने। हेर्नुहोस् है, सुकन्याले यसरी आफ्ना पतिलाई चिनिन् र जो च्यवन मुनि हुनुहुन्थ्यो, च्यवन मुनिको त्यो बिग्रिएको आँखा पनि राम्रो छ, सबै कुरा अब सबल। हेर्नुहोस् है, च्यवन मुनि एकदम राम्रो हुनुहुन्छ। अब के भयो त भन्दा एक दिन उता शर्याति राजालाई रानीलाई अत्यन्त चिन्ता भयो, ओहो मेरी छोरी त अन्धा भएका वृद्ध ब्राह्मणलाई जिम्मा लगाएर हामी राज्यमा आएका छौँ, धेरै दिन बितिसक्यो, धेरै महिना बितिसक्यो, अब के खाएकी होली, के गरेकी होली, ज्वाइँको अवस्था के होला, छोरीको अवस्था के होला भनेर आफूले विभिन्न उपहारहरू लिएर यसो 2-4 वर्ष पुग्ने खानाका केही सरसामग्रीहरू लिएर आफ्ना चाहिँ मन्त्रीहरूका साथमा शर्याति मुनि आउनुभएछ। आउनुभयो, आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो। आश्रम अलिकति पर थियो। त्यो आश्रममा त एउटा झरझर झरझर परेको युवक पो छ, छोरी पनि छ फेरि।
हजुर हुन्छ, 10 बजी त आउनु।
अब राजालाई रिस उठ्यो, ए मैले त छोरीलाई साधु सन्त ब्राह्मणको जिम्मा लगाएको थिएँ, आफ्नो छोरीले आफ्नो धर्ममा रहेनछ, रहिन आफ्नो धर्ममा, उसले त अर्कै केटा पक्रिएर पो हिँडिछ, मेरो यसले नाक काटी। राजालाई रिस उठेछ, परैबाट कराउनु भयो, ए छोरी तिमीले के गरेको, त्यो परेको युवक को हो? परैबाट हप्काउनु भयो। तब सुकन्याले भनिन्, हे पिताजी आउनुहोस् आउनुहोस्, पहिले क्रोध नगर्नुहोस्, पहिले रिसाउनु हुँदैन, पहिले बुझ्नुपर्छ अनि मात्र अरूलाई हप्काउनुपर्छ। तपाईँ त नीतिज्ञ हुनुहुन्छ, तर कोही कोही बेला यो बुद्धि कहाँ जान्छ भने तपाईँको पहिले आउनुहोस्, बसौँ, अनि त्यस पछाडि अरू कुरा गरौँला। तुरुन्त बोलाउनु भयो, आसन दिनुभयो, बस्नुभयो। त्यस पछाडि सुकन्याले भन्नुभयो यस्तो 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 हो घटना, यस्तो यस्तो हो। अश्विनी कुमारहरू आए, अश्विनी कुमारहरूले यसरी सर्जरी गरिदिए, आँखा पनि भयो। आँखा मात्रै भएन, वृद्ध अवस्थामा भएका मेरा पति अहिले युवक जस्ता देखिएका छन्। सबले भन्नु राधे राधे।
राधे राधे।
अब शर्याति जो राजा हुनुहुन्थ्यो, शर्याति राजा पनि अत्यन्त प्रसन्न हुनुभयो। ओहो छोरी, तिम्रो भक्तिदेखि, तिम्रो सेवाग्राहीदेखि देवता पनि प्रसन्न हुनुभएछ, भगवती देवी पनि प्रसन्न हुनुभयो। त्यसैले त उहाँको कृपाले अश्विनी कुमारहरू आए, अश्विनी कुमारहरू आए र आज तिम्रो कल्याण भएको छ, तिम्रो उद्धार भएको छ। यो के हो? तिम्रो धर्म हो। के को धर्म भन्दा ब्राह्मणको सेवा गरेको धर्म तिमीले प्राप्त गरेकी छौ, देवीको आराधना गरेको धर्म तिमीमा फलीभूत भएको छ, त्यो फल आज फलीभूत भएको छ। हे छोरी भनेर शर्याति राजा पनि यसरी प्रसन्न हुनुभएछ र सबै हाँसी खुसी अब रहन थाले। यो सबै के को कृपा भयो? भगवतीको आराधनाको कृपा भयो। सबले भनौँ राधे राधे। अब एउटा सुन्दर भजन हामीले भगवतीको श्रवण गरौँ, त्यस पछाडि हामीले अगाडि कथा प्रसङ्गलाई बढाउनेछौँ।
देवी तिम्रो चरणको पूजा गरौँला, भक्ति गङ्गा स्नान गरी मुक्त हौला।
जय हो।
मानवका हृदयमा भक्ति जगाइदेऊ, मानवको हृदयमा भक्ति जगाइदेऊ, मालिक होइन सेवक बन्ने बुद्धि जगाइदेऊ, मालिक होइन सेवक बन्ने बुद्धि जगाइदेऊ। आमा तिम्रो चरणको पूजा गरौँला, हो आमा तिम्रो चरणको पूजा गरौँला, भक्ति गङ्गा स्नान गरी मुक्त हौला, भक्ति गङ्गा स्नान गरी मुक्त हौला। पाठी भर भगवतीलाई दिलमा राखौँ है, दक्षिणकाली आमालाई दिलमा राखौँ है, भक्ति गरे माताजीको दर्शन मिल्छ है, भक्ति गरे दर्शन, भक्ति गरे माताजीको दर्शन मिल्छ है। आमा तिम्रो चरणको पूजा गरौँला, हो आमा तिम्रो चरणको पूजा गरौँला, आमा आमा भन्दा भन्दै मुक्त हौला, आमा आमा भन्दा भन्दै मुक्त हौला, दुर्गे देवी भन्दा भन्दै मुक्त हौला, भगवती काली भन्दा भन्दै मुक्त हौला, दक्षिण काली भन्दा भन्दै मुक्त हौला।
जय हो भक्तवत्सल भगवानको, जगदम्बिका माताको।
जय हो, जय हो।
प्यारो भक्त भागवतहरू, यसरी शर्याति जो राजा हुनुहुन्थ्यो, शर्याति राजाकी जो छोरी हुनुहुन्थ्यो सुकन्या, सुकन्याको यसरी भगवतीले कृपा गर्नुभएको छ प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि अगाडि गएर सूर्य वंशमा नै इक्ष्वाकु नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँकै वंशमा मान्धाता नाम गरेका एकजना प्रख्यात राजा हुनुहुन्थ्यो। उहाँकै वंशमा अगाडि गएर राजा अरुण हुनुभएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ? बभुवा चक्रवर्ती सह नृपति सत्यशङ्कर, सत्य सङ्गर मान्धाता पृथ्वीं सर्वा मजयन् नृपतीश्वर। हे जन्मेजय, अगाडि यिनै सूर्यवंशमा गएर मान्धाता हुनुभयो र यिनकै वंशमा राजा अरुण पनि हुनुभएको छ। यिनका छोराको नाम थियो सत्यव्रत। सत्यव्रत, तर अब यिनको नाम सत्यव्रत, काम भने अलिकति खराब भयो। हेर्नुहोस्, एकचोटिको कुरा हो, कुनै ब्राह्मणको विवाह भइरहेको रहेछ। कहाँ? कुनै पनि ठाउँमा विवाह भइरहेको रहेछ। त्यो विवाहमा गएछन् र ब्राह्मण पत्नीलाई हरण गरेर लिएर गएछन्। हेर्नुहोस्, ब्राह्मण पत्नीलाई हरण गरेर लिएर गए। उच्छार थिए, उन्मत्त थिए, युवक अवस्थाका थिए। यसरी लिएर गइसकेपछि ब्राह्मणहरू गएर राजा अरुणलाई निवेदन गरे, हे राजा, तपाईँको छोराले यस्तो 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 गलत कर्म गरे, अब के गर्नुहुन्छ? तब जो अरुण नाम गरेका राजा हुनुहुन्थ्यो आफ्ना छोराबाट अत्यन्त क्रोधित हुनुभयो। हे छोरा, तैँले यो राम्रो काम गरिनस्, अब तैँले यो पाप गरिस्, अब यो पापको दण्ड पाउनुपर्छ। तुरन्त आफ्नो छोरालाई बोलाउनु भयो र भन्नुभयो, हे सत्यव्रत, तुरन्त त अब यो राज्यबाट निक्लिहाल। राज्यबाट मात्र निक्लने होइन कि त चाण्डाल होइजा, चाण्डाल होस् अब त। श्राप दिनुभयो आफ्नो छोरालाई। यहाँबाट हामीले के शिक्षा पाउने भनेदेखि हामीले आफ्नो आफन्त मात्रै किन नहोस्, चाहे आफ्नो सन्तान मात्रै किन नहोस्, यदि उसले गल्ती गर्दछ भने उसलाई पुलपुल्याउने होइन कि दण्ड पनि दिन सक्नुपर्छ, अनि मात्र राम्रो हुन्छ। नत्र धेरै आफ्ना सन्तानलाई मात्र सन्तान सन्तान छोरा छोरी छोरा छोरी भन्दै पुलपुल्यायो पुलपुल्यायो भने मात्र अन्तिममा उनीहरूले टाउकामा टेक्छन् र आफैलाई थिच्छन्। त्यसैले अगाडिदेखि नै कि सही शिक्षा दिनु कि सही ज्ञान दिनु, होइन भने केही न केही दण्ड सजाय पनि दिनै पर्दछ। लालयेत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत, नीतिले यसरी भनेका छन्। आफ्ना सन्तानहरूलाई 5 वर्षसम्म अत्यन्त प्यार गर्नु, माया गर्नु, किनभने बुझ्दैनन् त्यतिखेर। 5 वर्षसम्म अत्यन्त प्यार गर्नुपर्दछ। लालयेत पञ्चवर्षाणि 10 वर्षाणि ताडयेत। अब 5 वर्षदेखि 10 वर्षसम्म जब आफ्ना बच्चाहरू पुग्दछन् अलिअलि त बुझ्ने हुन्छन् नि। अब यो समयमा उनीहरूलाई जस्तो आफूले शिक्षा दियो त्यस्तै उनीहरूले आफ्नो दिमागमा राख्न सक्दछन् र हामीलाई पछि राम्रो गर्छन् अथवा गर्दैनन् भन्ने कुराको निर्धारण त्यतिखेरै हुन्छ। 5 वर्षदेखि 10 वर्षको बिचमा हामीले जस्तो शिक्षा दिन्छौँ त्यस्तै शिक्षा उनीहरूले ग्रहण गर्दै जान्छन् र त्यो दिमागमा उनीहरूको रहँदै जान्छ र त्यो उनीहरूको दिमागमा रहेर पछिसम्म त त्यसलाई स्मरण नगरे तापनि त्यो आचरणमा बदलिन्छ पछाडि गएर। हेर्नुहोस्, किनभने 10 वर्षसम्म सिकेको ज्ञान त पछाडि बिर्सेला, तर पनि त्यो आचरणमा त्यो आइसकेको हुन्छ। त्यसैले 10 वर्षसम्म यसो अलिअलि पाटापिट्टा चाहिँ लगाइराख्नुपर्छ अरे, थोरै थोरै, धेरै होइन। फेरि त्यहाँबाट उता 10 वर्षदेखि 16 वर्षसम्मको उमेरलाई पनि यसो अलिअलि पाटापिट्टा लगाइराख्नुपर्छ भनिन्छ। अब बुझ्ने हुन्छन् नि 16 वर्षसम्म त, होइन? बोलीले भए पनि यसो नगर उसो नगर भनेर हामीले सिकाउँदा सिक्ने हुन्छन् त्यतिखेर। अब जब 16 वर्ष नाग्छन्, 16 वर्षदेखि उता पनि पाटा र पिट्टा लाउन थालियो भने फेरि घर छोडेर भाग्छन्। त्यसैले 16 वर्षदेखि उता लागिसकेपछि आफ्ना सन्तानलाई पनि मित्र जस्तो गर्नुपर्छ कि साथी जस्तो गर्नुपर्छ। डराउने, धम्क्याउने, हप्काउने गरियो भने कहिले पनि आफ्नो बसमा कोही पनि आउँदैन। त्यसैले माया दिनुपर्दछ, ए बाबु ए नानी भनेर बोलाउने राम्रो तरिकाले। त्यसो गरियो भने अब उनीहरूलाई हामीले 10 वर्षसम्म 16 वर्षसम्म जुन शिक्षा दिएका छौँ त्यो शिक्षा आचरणमा पनि गइसकेको हुन्छ र उनीहरूले बुझ्न पनि थाल्दछन्। अब उनीहरू सद्बाटोमा लाग्न थाल्दछन्। प्यारो भक्त भागवतहरू, त्यसैले र त्यस पछाडि पनि गल्ती गर्दछन् भने हेर्नुहोस्, अब 20-25 वर्ष पुगिसके व्यक्ति विवाह गर्ने बेला भइसक्यो, अब पनि गल्ती गरेको गरे गर्छ, आफू सुध्रिँदैन भने उसलाई घरबाट निकालिदिने, तर सकिँदैन सक्न त, होइन? तर पनि दण्ड चाहिँ दिन सक्नुपर्छ भन्ने हो। घरबाट निकालिदिनु आफ्नो सन्तानलाई भन्न खोजे होइन, फेरि झन् गाह्रो होला भोलि, फेरि अहिले त कलियुग हो। त्यसैले बाहिर निकाल्ने होइन कि सत् ज्ञान दिन सक्नु पर्यो कि काहीँ न काहीँ ठुलो दण्ड गर्छ उसले भने सजाय चाहिँ दिन सक्नु पर्यो भन्ने हो यसको मतलब, हामीले बुझ्नु पर्यो। त्यसैले अब यहाँनिर र आफ्नो देश काल समय परिस्थिति आदिलाई पनि बुझेर अगाडि बढ्नुपर्छ हामीले यो सबै कुरालाई। हेर्नुहोस्, सबै कुरा शास्त्रले यसो भनेको छ, नीतिले यसो भनेको छ भन्दैमा अहिलेको समयमा सबै कुरा लागू नहुन पनि सक्छ, तर कतिसम्म आफूले गर्न सकिन्छ, कति गर्दाखेरि आफूले सुधार गर्न सकिन्छ, त्यसलाई आफूले विचार गरेर सुधार गरेर लिएर जान सकियो भने अब हामीले बुढेसकालमा पनि सुख पायौँ। सबले भनौँ राधे राधे।
राधे राधे।
ल प्यारो भक्त भागवतहरू, अब यहाँ के भयो त भन्दा यी सत्यव्रत नाम गरेका जो युवराज थिए यिनलाई राजाले निकालिदिनु भयो। निकालिदिइसकेपछि अब यिनी वनमा चाण्डाल बनेर रहन थाले। चाण्डाल भनेको खानपानको आचरण छैन, जे पनि गर्छ उसले। हेर्नुहोस्, जे भेटे पनि खाएको छ। चाण्डाल बनेर यी सत्यव्रत अब वनमा रहन थाले। अब के भयो त एक समयमा भन्दा एक समयको कुरा हो, यी अरुण नाम गरेका राजा पनि अब यसो विचार गरेछन् यिनले पनि, अब म भगवतीको आराधना गर्न जान्छु वनमा भनेर भगवतीको आराधना गर्नका लागि वनमा जानुभयो। को? अरुण नाम गरेका राजा। त्यो समयमा के भयो त भन्दा त्यो जुन अयोध्यापुरी थियो त्यो पुरीमा जहाँ सत्यव्रत नाम गरेका युवराज पहिले बस्नुहुन्थ्यो, जो अरुण नाम गरेका राजाले राज्य सञ्चालन गर्नुहुन्थ्यो, त्यो राज्यमा इन्द्रले 12 वर्षसम्म पानी वर्षाएनन्।
12 वर्षसम्म त्यहाँ पानी बर्सेन। अब एक वर्ष दुई वर्ष पानी बर्सेन भने त त्यो जग्गा कस्तो हुन्छ हामीलाई थाहा छँदैछ। अब 12 वर्षसम्म पानी परेन भने त्यहाँको स्थिति के भयो होला? सबै धुलो उड्न थाल्यो, खरानी भयो माटो पनि। हेर्नुहोस् है, घाम लागेको छ, टन्टला पुर घाम लाग्छ जहिले, पानी पर्दैन। हेर्नुहोस् आफ्ना राज्यमा, अब यहाँबाट हामीले के बुझ्नुपर्छ भने आफ्नो राज्यमा कोही पनि शासकहरूले अराजक आफै गर्छन् भने हेर्नुहोस्, सत्यव्रत धर्मात्मा भए तापनि सन्तानले त गलत कार्य गरे, राम्रो कार्य गरेनन् र राजाले पनि छोडिदिएर वनमा गएर देवीको आराधना गरिराख्नु भएको छ। अब राजा पनि हुनुहुन्न, युवराज पनि नहुने, अब राज्यमा अराजकता बढ्न थाल्यो, विभिन्न समस्या भयो। त्यो समय भइसके, त्यस्तो भइसकेपछि धर्मको लोप भयो, धर्मको लोप भइसकेपछि पानी बर्सिँदैन। हेर्नुहोस्, पानी बर्सिँदैन धर्म नासिँदै गइसकेपछि नि। प्रकृतिको छेडछाड हामीले गरेका हुन्छौँ, वन जङ्गल विनाश हुन्छ। वन जङ्गल विनाश हुँदै गइसकेपछि कहाँबाट पानी बर्सिन्छ? हामीले केहीलाई पनि गन्दैनौँ। हेर्नुहोस्, यज्ञ यज्ञादि सबै बन्द हुन्छ। जहाँ यज्ञ यज्ञादि सबै बन्द हुँदै जान्छ, वन जङ्गल हुँदैन, प्रकृतिको सम्मान हुँदैन, त्यो ठाउँमा खडेरी पर्न थाल्छ, पानी पर्दैन, उब्जाउ घटेर जान्छ। पानी पर्ने समयमा पर्दैन, नपर्ने समयमा अलिअलि पर्छ, अनावृष्टि अतिवृष्टि हुन थाल्छ। यहाँ पनि त्यस्तै भयो। 12 वर्षसम्म पानी नबर्सिसकेपछि अत्यन्त त्यहाँका जनताहरू पीडित भए। त्यो समयमा त्यही राज्यको एउटा वनमा विश्वामित्र नाम गरेका ऋषि पनि बस्नुहुँदो रहेछ। त्यही समयमा विश्वामित्र नाम गरेका ऋषिले पनि कौशिकी नदीमा गएर तपस्या गरिराख्नु भएको थियो। त्यो समयमा विश्वामित्र नाम गरेका जो ऋषि हुनुहुन्थ्यो, ऋषिकी पत्नी आफ्ना सन्तानहरूलाई पालन पोषण गरेर बसिरहेकी थिइन् आफ्नो आश्रममा। अब खडेरी पर्यो, अब के गर्ने, गाह्रो भयो, समस्या भयो, सबै जनताहरूलाई पीडा परिरहेको छ। त्यसमा पनि जङ्गलमा बसेकी ती तपस्विनीलाई पनि अब पीडा हुन थाल्यो। छोराछोरीले आज खाने छैन, भोलि खाने छैन, ए माताजी खान दिनुहोस् भन्न थाले। खान दिने केही पनि छैन, अन्न छैन, केही छैन। अब के गर्ने, साह्रै पीडा भयो यिनलाई। हेर्नुहोस् है, यी तपस्विनीलाई आफ्ना पति पनि घरमा हुनुहुन्न, तपस्या गर्न वनमा जानुभएको छ। अब के गर्ने, कहाँबाट खान दिने, कहाँबाट ल्याउन दिने, कसरी पाल्ने, अब एकदम समस्या पर्यो, के गर्ने। वरिपरि सन्तानहरू बसिरहेका छन्, छोराछोरी बसिरहेका छन्, बिचमा आमा छिन्, आफूले पनि खान पाएको छैन। स्तनपान गरौँ भने स्तनबाट दुध आउँदैन, केही खान दिउँ भने खाने केही छैन, खडेरी परेको छ, कहीँबाट केही पाइँदैन, साह्रै समस्या पर्यो। समस्या परिसकेपछि अब यी तपस्विनीले यसो विचार गरिन्, अब के गर्ने, दुई चारजना सन्तानको रक्षाका लागि भए पनि एउटा सन्तान बेचेर भए पनि यिनीहरूको पालन पोषण गर्ने निर्णयमा पुगिन्। हेर्नुहोस् है, बेचेर, अब सन्तान बेचेर एउटा सन्तान कसैले यसो लगे किने भने पनि त्यसबाट अलिअलि यसो द्रव्यहरू दिए, खानेकुरा दिए भने पनि अरू सन्तानको पालन पोषण गर्ने थिए। अन्तिममा यिनले यो सोचिन्, अत्यन्त आमाको मन हो, धेरै कमलो हुन्छ, के गर्ने, फेरि होइन होइन कसरी बेच्नु आफ्नो सन्तानलाई, यिनलाई अत्यन्त पीडा भइरहेको छ। फेरि नबेचौँ भने पनि कसरी अरू सन्तानको पालन पोषण गर्ने। अन्तिममा यो निर्णयमा उनी पुगिन् कि होइन होइन, एउटा सन्तान बरु म अर्को राज्यमा लगेर बेचेर भए पनि त्यहाँबाट केही खानेकुरा ल्याएर आफ्नो अरू सन्तानलाई त पाल्नु पर्यो नि। अन्तिममा यो निर्णयमा पुगिन् र आफ्नो एउटा छोरालाई एउटा कुशको दाम्लो रहेछ, त्यो कुशको दाम्लोले घाँटीमा बाँधिन् र लिएर हिँडिन्। हेर्नुहोस् है, लिएर हिँडिन्। अत्यन्त पीडा छ यो, हामीले यहाँ बोले जस्तो मात्रै पीडा छैन त्यहाँ। 12 वर्षसम्म पानी परेको छैन, कति दिन अगाडिदेखि खान पाएका छैनन्, साह्रै समस्या छ। एउटा छोरालाई घाँटीमा कुशको दाम्लो बनाएर डोर्याएर लिएर जान थालिन्। बाटोमा भन्छन्, बोल्न पनि सक्दिनन्, आफू पनि भोकै प्यासै छिन्, मेरो छोरो बिक्रीमा छ, मेरो छोरो बिक्रीमा छ, लिएर जान थालिन्। हिँड्दैछिन्, जाँदैछिन्, अर्को राज्यमा पुग्न पाएकी छैनन्।
तर त्यो समयमा अगाडि जो युवराजलाई राजाले घरबाट निकालिदिएका थिए सत्यव्रतले देखेछन् अलिक पर, अरे एउटी देवीले आफ्नो एउटा छोरालाई बेच्नका लागि घाँटीमा कुशको दाम्लो बनाएर लिएर जाँदै गरेको देखे। हतार हतार दौडेर गए, ए देवी तपाईँले के गर्नुभएको, को हो यो? उनले भनिन् मेरै छोरा हो, किन यस्तो गर्नुभएको आफ्नो छोरालाई? आफ्नी आमाले यसरी गर्छन्, यसो गर्छन्, तपाईँले त बिक्रीमा छ भन्दै हिँडिराख्नु भएको छ त, के गरे हो यो यस्तो? तब तपस्विनीले भनिन्, हे बाबु के गर्ने, सबै सन्तान वरिपरिबाट मलाई घेरेका छन्, खाने छैन, पिउने छैन, अब अरूको रक्षाका लागि भए पनि एउटालाई बेचेर धन सम्पत्तिहरू केही ल्याएर अरूको रक्षा गरौँ भन्ने उद्देश्यले मैले यो सन्तानलाई लिएर जाँदैछु। यिनले यसरी भनिन्। तब सत्यव्रतले भने, हे देवी तपाईँले यसो नगर्नुहोस्, हुँदैन, यो गर्ने काम होइन, तपाईँले यो नगर्नुहोस्। बरु म चाण्डाल हुँ, हुन त तपाईँ ब्राह्मणी हुनुहुन्छ, मैले छोएको खानुहुन्न होला तपाईँले, तर पनि यो दुर्भिक्ष हो। हेर्नुहोस्, हुन त क्षेत्रीय हुनुहुन्थ्यो नि, तर श्राप दिनुभएको छ। श्राप दिइसकेपछि त्यतिखेर त चाण्डाल होस् भनिसकेपछि चाण्डाल फेरि त्यो समयमा घरबाट निकालिदिइसकेपछि पानी बार बार, त्यहाँ केही पनि कसैको केही दाल गल्दैन थियो। हेर्नुहोस्, तर पनि यो दुर्भिक्ष छ, सङ्कट छ। सङ्कटमा धर्म मात्र हेर्ने होइन, ज्यान रहनु पर्यो पहिले। शरीर माध्यम खलु धर्म साधनम, जब शरीर रहन्छ अनि मात्र धर्म हुन्छ हे देवी। त्यसैले म तपाईँलाई खानाको व्यवस्था गरिदिन्छु, बरु जे भए पनि खानाका लागि व्यवस्था गरिदिन्छु, बरु आफूले नखाई भए पनि तपाईँ ब्राह्मणी हुनुहुन्छ, मेरो धर्म नै हुन्छ तपाईँको रक्षा गरेँ भने। त्यसैले म नखाई भए पनि तपाईँको रक्षा गर्छु, तपाईँको परिवारको रक्षा गर्छु। तपाईँको पतिदेव पनि तपस्या गर्न वनमा जानुभएको रहेछ, त्यसैले चिन्ता नगर्नुहोस्, फर्किनुहोस्, फर्किनुहोस्। यसरी अब ती सत्यव्रतले भने। सत्यव्रतले भनिसकेपछि देवीले विचार गरिन्, ओहो ठिकै छ त्यसो भए अब म फर्किन्छु। आफ्नो छोराको गलामा तिनले कुशको दाम्लोले बाँधेकी थिइन्, त्यो दाम्लो फुकाइन् र अब छोरालाई लिएर आफ्नो आश्रममा आइन्। अब के भयो त भन्दा त्यही दिनदेखि यी सत्यव्रतले अर्को राज्यमा जाँदा रहेछन्। अब चाण्डाल त हो होइन, त्यो अयोध्यापुरीमा पो हो, पानी बर्साएनन् त इन्द्रले, अरूतिर त बर्साइरहेका थिए। अर्को राज्यमा जानुभयो, चाण्डाल हो, चोरी गर्नुहुन्थ्यो, लिएर आउनुभयो खानेकुराहरू, ल्याएर एउटा रुखको फेदमा राखिदिनु हुँदो रहेछ। हेर्नुहोस् है, रुखको फेदमा राखिदिनुहुन्थ्यो र ती ब्राह्मणीले ती खानेकुराहरू लिएर जान्थिन् र आफ्नो सन्तानलाई खुवाउँथिन् र आफूले पनि खाएर बाँचिरहेकी थिइन्। यसो गर्न थाले अब यी सत्यव्रतले। हेर्नुहोस्, सत्यव्रतले यसरी सुरक्षा गर्न थाले। अब यसरी गरिरहेका थिए, गरिरहेका थिए, तर अब के भयो त भन्दा एक दिन त यी सत्यव्रतले कहीँ जाँदाखेरि पनि केही खानेकुरा पाएनन्। अब एकातिर आफू पनि भोकै भए, अर्कोतिर ब्राह्मणीको पनि रक्षा गर्नु छ, ब्राह्मणीका सन्तानहरूको रक्षा गर्नु छ, साह्रै चिन्ता पर्यो सत्यव्रतलाई। अब त्यो समयमा आफ्नो गुरुजीदेखि साह्रै रिसाएछन् यिनी। हेर्नुहोस् है, त्यतिखेर वशिष्ठ गुरु हुनुहुन्थ्यो। वशिष्ठ गुरु हुनुहुन्थ्यो जतिखेर उनलाई आफ्ना पिताले घरबाट बाहिर निकालेका थिए, वशिष्ठ गुरु पनि हुनुहुन्थ्यो साथमा। सत्यव्रत राजाले विचार गरे, मलाई घरबाट मेरा पिताजीले निकाल्दाखेरि त्यतिखेर गुरुजीले रोक्न सक्नुहुन्थ्यो, किनभने गुरुजीमा यो आदेश दिन सक्ने क्षमता हुन्छ र गुरुजीले भनेको कुरा राजाले मान्थे त्यतिखेर। हेर्नुहोस्, आफ्नो छोरालाई ननिकाल भनेको भए त्यतिखेर निकाल्दैन थिए, दण्ड नदेऊ भन्दा दिँदैन थिए, जे भने पनि कुलगुरु हुन्थे, एकजना गुरु मानेकै हुन्थ्यो। त्यसैले हामीले भन्छौँ नि एउटा गुरु मान्नै पर्छ हामीले भनेर, किनभने गुरुले हाम्रो पाइला पाइलामा हाम्रो सुरक्षा गर्नुहुन्छ। अब यी कथाहरू धेरै छन् प्यारा भक्त भागवतहरू। अब त्यतापट्टि दौडिँदाखेरि फेरि शिव महापुराणको एउटा कथा प्रसङ्ग मलाई याद आयो। अब त्यतापट्टि पनि नजाउँ, अब धेरै छ कथा, 8:14 भइसक्यो। त्यसैले जे भए पनि हामीले यति बुझौँ, गुरु हामीले मान्यो भने गुरुले हाम्रो पाइला पाइलामा रक्षा गर्नुहुन्छ भन्ने कुरा हो। अब सत्यव्रत राजाले यसो विचार गरे, ओहो त्यतिखेर गुरुले मलाई मेरा पिताजीलाई बाहिर ननिकाल्नका लागि केही कुरा यसो भनिदिनु भएको भए त मलाई यस्तो पीडा हुँदैन थियो आज, किनभने म त रहन्थेँ नि राज्यमा, केही न केही त हुन्थ्यो। तर आज राज्यमा शासन गर्नेवाला कोही पनि छैन। पिताजी पनि वनमा तपस्या गर्न जानुभएको छ, म पनि चाण्डाल भएको छु, अब के गर्ने? आफ्ना गुरुजीदेखि अत्यन्त रिस उठेछ र जानुभएछ वशिष्ठ गुरुको आश्रममा। त्यहाँ जानुभएछ। वशिष्ठ गुरु त एकदम तपोबलले युक्त हुनुहुन्थ्यो, योगबलले युक्त हुनुहुन्थ्यो। हामीले अगाडि अगाडि पनि कथा प्रसङ्गमा श्रवण गरेका छौँ कि वशिष्ठ गुरुसँग त नन्दिनी गाई थिइन्, नन्दिनी गाईले जे मागे पनि दिन्थिन्। हेर्नुहोस्, गाईको शरीरबाट नै अनेकौँ सेनाहरू चाहिँ निक्लिएर विश्वामित्रका सेनाहरूलाई नाश गरेको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। त्यसैले विश्वामित्र ऋषि उता कौशिकी नदीकामा तपमा व्यस्त हुनुहुन्छ, वशिष्ठ गुरुसँग सर्वस्व छ, सबै कुरा छ। गए सत्यव्रत, गएर गुरुजीसँग अत्यन्त रिस उठेछ र गएर नन्दिनी गाई होइन अर्को एउटा चाहिँ गाईलाई उनले मारिदिएछन्। हेर्नुहोस्, मारे, साह्रै रिस उठ्यो। एकतिर खान नपाएको रन्को छ, अर्कोतिर ब्राह्मणीहरूको रक्षा गर्नु छ, ब्राह्मणीका सन्तानको रक्षा गर्नु छ। गएर गाई मारिदिएछन्। गाई बारेर बाहिर निक्लिँदै थिए, वशिष्ठ गुरुले देख्नुभयो, ए पापी, कहाँ निक्लिँदैछस्, कहाँ जाँदैछस्? एउटा गल्ती त गरेको थिइस् अगाडि, आफ्ना पिताबाट श्रापित पनि भइस्, फेरि अर्को गल्ती गर्न आइस् भनेपछि त कहिले नसुध्रिने रहेछस्। अब तँलाई यो चाण्डालको योनिबाट होइन, अझै तँलाई पिशाचको योनि चाहिए छैन। तुरन्त वशिष्ठ गुरुले अब फेरि श्राप दिनुभयो, हेर सत्यव्रत, अब अघिसम्म त तँ चाण्डाल होस् भन्ने कुरा कसैलाई थाहा थिएन, अब तेरो त शरीरमै चिन्ह हुनेछ चाण्डाल हुने, त्रिशङ्कु अब त हुनेछस्। के के कारणले भन्दा, एउटा पितालाई तैँले क्रोधित बनाएको छस्, त्यसैले पिताबाट त राज्यबाट निष्कासित भएको छस्। त्यसैले एउटा पितालाई क्रोधित बनाएका कारणले गर्दा एउटा चिन्ह हुने भयो। अर्को भनेको गाईलाई मारेको छस्, त्यसैले अर्को पनि एउटा चिन्ह, दुईटा चिन्ह। त्यस पछाडि अब तँलाई म श्राप दिनेछु, तिनवटा चिन्ह। अब तेरो अनुहारमा, तेरो निधारमा तिनवटा चिन्ह हुनेछ, खत हुनेछ, तिनवटा खत हुनेछ, तेरो नाम त्रिशङ्कु हुनेछ, त्रिशङ्कु हुनेछ। अब तेरो नाम, अब त चाण्डाल मात्र होइन, अब त पिशाच, मान्छेको मासु खाने हुनु। श्राप दिनुभयो तुरुन्त। तुरुन्त श्राप दिने बित्तिकै उसले लगाएका कुण्डलहरू सबै ढुङ्गाका भए, उसले लगाएको लुगा सबै कालो भयो, राक्षस जस्तो देखिन थाल्यो। अब सत्यव्रत हेर्नुहोस् है, राक्षस जस्तो देखिन थाल्यो। अब पीडित भएर सत्यव्रत आफ्नो बाटो लागे। हेर्नुहोस्, आफ्नो बाटो लागे त्यो समयमा। अब पिशाच योनिलाई प्राप्त गरे चाण्डाल, चाण्डालबाट पनि पिशाच भएका छन्। अब के भयो त फेरि? त्यस पछाडि अब राज्यमा खडेरी परेको छ, साह्रै समस्या छ। अब ब्राह्मणीले के खाएर आफ्नो जीविका पालन गर्ने, त्यता एकतिर समस्या छ, फेरि उता समस्या परिरहेको छ, एकदम समस्या परिरहेको छ। अब के गर्ने? पानी बर्सिँदैन, केही गर्दा पानी बर्सिँदैन। सत्यव्रत अब पिशाच भइहाले। अब यिनले यसो विचार गरेछन्, अब के गरौँ, अन्तिममा म बरु देवीको आराधना गर्छु। पिशाच योनिमा प्राप्त भएको छु, तर पनि अब म देवीको शरणमा गएँ भने पक्कै पनि मेरो उद्धार हुन्छ। सत्यव्रतले यसो विचार गरेछन्, देवीको आराधना गर्न थाले। अब उनले बारम्बार देवीको नाम जप्छन्, बारम्बार देवीको नाम जप्छन्। हे देवी, मलाई यो पिशाचत्वबाट मुक्ति गरिदिनुहोस्, गुरुको श्रापबाट मलाई मुक्ति गरिदिनुहोस्। बारम्बार देवीको शरणमा गए, बारम्बार देवीको शरणमा गए, तर पनि देवी प्रसन्न हुनु भएन। अब अन्तिममा उनले यसो विचार गरे, ओहो देवीको आराधना मात्र गरेर भएन, नाम मात्र जपेर भएन, हवन पनि गर्नुपर्छ। दशांश हवन भनिन्छ हामीले। जबसम्म हामीले घरमा यज्ञ गर्छौँ र यज्ञ गरेर दशांश हवन गर्दैनौँ, त्यसको दशांश तर्पण हुन्छ, दशांश मार्जन हुन्छ, त्यस पछाडि दशांश ब्राह्मण भोजन हुन्छ, त्यस पछाडि दान दक्षिणाका कुराहरू हुन्छन्। यी कुराहरू नभइन्जेलसम्म हाम्रो यज्ञ पूर्ण हुँदैन। यी सत्यव्रतले अब यो सबै कुरा बुझेका थिए। अब उनले देवीको आराधना पनि गरे। अब म ब्राह्मणहरूलाई बोलाउनु पर्यो र ब्राह्मणलाई बोलाएर अब मैले हवन गराउनु पर्यो, यति गर्दा त देवी प्रसन्न हुनुहुन्छ कि भनेर उहाँले विचार गर्नुभएछ। कसले? सत्यव्रत युवराजले, जो अहिले त पिशाचत्वमा प्राप्त हुनुभएको छ। उहाँले अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो, तर वशिष्ठ गुरुले आउन दिनु भएन। फेरि हेर्नुहोस्, ए तिमीहरू पिशाचकामा गएर यज्ञ गराउने, कोही खबरदार, भोलिदेखि तिमीहरू पानी बराबर होला, कोही पनि जान पाउँदैनौ। वशिष्ठ गुरुले दिनु भएन जान, चखाउनु छ यसलाई कि गल्ती गरेको परिणाम के हुन्छ, जान दिनु भएन। सत्यव्रतले सबैलाई निमन्त्रणा गरेको तर कोही पनि आएनन्। भनिसकेपछि अब सत्यव्रतले यसो विचार गरे, अब मैले यो जीवनलाई धारण गरेर के गर्ने, मैले अब बाँचेर काम छैन, बरु अब म मर्छु। सबैतिरबाट म तिरस्कृत भएँ, सबैतिरबाट म पीडित भएँ, अब म बरु चिता बनाउँछु, चिता बनाएर त्यहीमाथि आफ्नो देहलाई राखेर भस्मीभूत बनाउँछु। सत्यव्रतले यो विचार गरे। त्यस पछाडि उनले एउटा चिताको निर्माण गरे। चिताको निर्माण गरेर चितामाथि उनी बसेर मुनिबाट आगो लगाउन मात्र उनले तयार भएका थिए। त्यतिखेर भगवती प्रसन्न भएर दर्शन दिनका लागि सस्वरूप आउनुभयो भगवतीको।
जय हो।
ए बाबु, रोका रोका, आगो नलगाऊ, आगो नलगाऊ, तिमीले गर्न त खोजेको हो नि, तर गर्न पाएनौ, के भयो त? तिमीले मेरो आराधना गरेका छौ, मेरो पूजा गरेका छौ, मेरो उपासना गरेका छौ, त्यसैले तिमीबाट म प्रसन्न भएको छु। ए बाबु, तिमी अब नमर, अब तिमी नमर, तिमीलाई म आशीर्वाद दिन्छु। अबका 3 दिनमा तिमी पिशाचत्वबाट छुट्नेछौ, यो मेरो आशीर्वाद भयो। कसरी? कसरी भन्दा अब 3 दिनभित्रमा तिम्रा पितालाई ज्ञान आउनेछ, म ज्ञान दिनेछु उनलाई। ओहो, मेरा सन्तानलाई मैले आफ्नो राज्यबाट बाहिर निकालेँ, यो मैले गर्न नहुने कार्य गरेँ भन्ने ज्ञान हुनेछ। त्यस पछाडि स्वयं मन्त्री लिएर तिमीलाई लिन पठाउनेछन्, किन चिन्ता गर्छौ, म ज्ञान दिनेछु पितालाई। तब सत्यव्रत जो युवराज थिए, अहिले पिशाच बनेका छन्, उनलाई भगवतीले यसरी भन्ने बित्तिकै उनमा पनि ज्ञान सञ्चार भयो। प्यारा भक्त भागवतहरू, त्यस पछाडि भगवतीको स्तुति गरे उनले, हे देवी, तपाईँ नै कल्याणी हुनुहुन्छ, तपाईँ नै बुद्धिदाती हुनुहुन्छ, मेरो रक्षा गरिदिनु भएको छ। हे भगवती, बारम्बार म तपाईँको शरणमा छु। मेरो यो जीवन मैले समाप्त पार्न आँटेको थिएँ, म त सबैबाट तिरस्कृत भएको थिएँ, तर यो तिरस्कृत भएको व्यक्तिलाई पनि सबैबाट सम्मानित तपाईँले बनाइदिनु भएको छ हे भगवती भनेर यसरी बारम्बार भगवतीको स्तुति गरे। त्यस पछाडि भगवती पनि अन्तर्ध्यान हुनुभयो। अब उता के भयो त भन्दा अब भोलिपल्टै नारदजीलाई देवीले प्रेरित गर्नुभयो, हे नारदजी, जाऊ तिमी अरुणको घरमा जाऊ र गएर भन कि तिम्रा छोरालाई वशिष्ठ गुरुको पनि श्राप परेको छ, अझै पिचास भएका छन्, भगवतीको आशीर्वाद भयो, पिशाचत्वबाट उनी छुटिसकेका छन्। अब उनमा ज्ञान सञ्चार भइसकेको छ, अब उनले गल्ती गर्दैनन्। अब पहिले ब्राह्मण पत्नीलाई हरण गरेका थिए, अब गर्दैनन् त्यो कार्य। अब गएर लिएर आउन लगाऊ। नारदजी तुरुन्त जानुभयो अरुणको घरमा र गएर भन्नुभयो यस्तो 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 सबै कुरा उहाँले बताउनु भयो, सबै घटना परिघटना उपघटना बताइसकेपछि त्यस पछाडि अरुण नाम गरेका राजाले बुझ्नुभयो, ओहो मैले त गर्न नहुने गल्ती गरेछु, छोरालाई आफ्नो राज्यबाट बाहिर निकाले। तुरुन्त आफ्ना मन्त्रीहरूलाई बोलाउनु भयो र भन्नुभयो, हे मन्त्रीहरू जाओ, मेरो छोरालाई मैले श्राप दिएको थिएँ, वशिष्ठ गुरुले पनि फेरि थप श्राप दिनुभएछ, तर भगवतीले कृपा गर्नुभयो र पिशाचत्वबाट उनी मुक्त भएछन्, त्यसैले गएर मेरो छोरा सुध्रिएछ, लिएर आओ। सबै मन्त्रीहरू गए र गएर सत्यव्रतलाई लिएर आए। त्यति मात्र होइन, उनी प्रशंसनीय बने, त्यो समयमा प्रशंसाको पात्र बने, किनभने सबैले भगवतीको दर्शन पाएका थिएनन् त्यो समयमा। त्यतिखेर भगवतीको दर्शन पाउने सत्यव्रत थिए। बोलो भक्तवत्सल भगवानको सत्यव्रतले यसरी भगवतीको आशीर्वाद प्राप्त गरेका छन् र आफ्नो पिशाचत्वबाट पनि मुक्त भएका छन्।
जय हो।
प्यारा भक्त भागवतहरू, त्यसैले हामीभित्र पनि विभिन्न काम क्रोध आदि विभिन्न यी पिशाचहरू बसेका होलान्। त्यसैले भगवतीको आराधना गरौँ, भगवतीको ध्यान गरौँ, त्यस पछाडि अवश्य पनि भगवतीले हाम्रो कृपा गर्नुहुनेछ र हामीभित्र रहेको यो पिशाचत्व पनि हटेर जानेछ। बोलो भक्तवत्सल भगवानको, परम भगवतीको
जय हो, जय हो,
अब के भयो त यस पछाडि भने अरुण नाम गरेका राजाले अब यसो विचार गर्नुभयो, अब मेरो छोरो ज्ञानी भयो, बुद्धिमानी भयो, अब युवराज पदमा मैले राख्नु पर्दछ, त्यति मात्र होइन मैले अब यिनलाई राजै बनाउनु पर्दछ। के भयो त, म राजा बनाइदिन्छु। यसरी भनेर अब अरुण नाम गरेका जो राजा हुनुहुन्थ्यो, राजाले आफ्ना छोरा सत्यव्रतलाई राजगद्दी दिलाउनु भयो। यो सबै के को कृपा हो भन्दा भगवतीकै कृपा हो। यदि भगवतीको आराधना यिनले गरेका थिएनन् भने यिनको जीवन त्यत्तिकै व्यर्थ हुन्थ्यो। तर जो भगवानको शरणमा जान्छ, भगवतीको शरणमा जान्छ, ती व्यक्तिहरू एक दिन न एक दिन प्रशंसाको पात्र अवश्य बन्छन् भन्ने शिक्षा यहाँबाट हामीले प्राप्त गर्यौँ। प्यारो भक्त भागवतहरू, अब के भयो त भन्दा यहाँबाट उता यी सत्यव्रत नाम गरेका जो युवराज थिए अब राजा बने। राजा बनिसकेपछि अब यिनले यसो विचार गरे, ओहो धेरै समय व्यतीत भएर गएको छ, धेरै वर्ष व्यतीत भएर गयो। अब यिनले यसो विचार गरे, हेर्नुहोस् अब म सशरीर स्वर्ग जान चाहन्छु, यो जस्तो छ शरीर, यो सशरीर म स्वर्ग जान चाहन्छु। सत्यव्रतले वशिष्ठ गुरुलाई बोलाउनु भयो। पहिले त वशिष्ठ गुरुलाई भेट्नै जानुभएको थियो, उहाँ गएर भन्नुभएको छ, ए वशिष्ठ गुरु, मलाई यस्तो यज्ञ गराइदिनुहोस् कि म सशरीर स्वर्ग जान पाऊँ। तब वशिष्ठ गुरुले अगाडि पनि श्राप दिनुभएको थियो, ए तेरो दुष्टता अझै पनि गएको रहेनछ, हेर हेर, सशरीर स्वर्ग जान पाइन्छ कहिले? होइन, अगाडि त्यत्रो चेत खाएको, अझै चेत घुसेको अझै आएको छैन बुद्धि। वशिष्ठ गुरुले हप्काउनु भयो, ए राजा के भन्न खोजे तपाईँले यो? तपाईँको म कुलगुरु हुँ, तपाईँको त उद्धार गर्न म बसेको हुँ, तर जहिले तपाईँ आफै पतनको बाटोमा जाने तपाईँले कुरा गर्नुहुन्छ, अब मैले के गर्नु तपाईँका लागि? मैले त उद्धार गर्नुपर्ने हो, तर तपाईँको जहिले बुद्धि यो विपरीत मात्रै आउँछ किन? देवीको आशीर्वाद पनि मिलो, अझै पनि तपाईँलाई यही बुद्धि भ्रमित भएर बाँच्नु परेको छ। वशिष्ठ गुरुले हप्काउनु भयो। अब सत्यव्रतलाई पनि रिस उठ्यो फेरि, हेर्नुहोस् है, अब फेरि विनाश हुने बेलामा नि के के हुन्छ हुन्छ यहाँ। विनाशकाले विपरीत बुद्धि। ए तपाईँलाई मैले कुलगुरु बनाएको, तपाईँलाई मैले गुरुजी बनाएको त तपाईँले मलाई अझै मैले चाहेका कुराहरू पुरा नगरिदिने पो तपाईँ भनिसकेपछि म अर्कैलाई गुरु मान्छु। अब हेर्नुहोस् है यहाँ, अब म अर्कैलाई गुरु मान्छु, अब कसलाई गुरु मानौँ त भनेर उहाँ बसिराख्नु भएको थियो। हेर्नुहोस्, उहाँ अर्कैलाई गुरु मान्छु भनेर उहाँले यो वचन दिनुभयो, उहाँ निन्याउरो भएर बस्नुभयो। अब त्यही अगाडि बसिराख्नु भएको छ। वशिष्ठ गुरुलाई क्रोध आयो फेरि, ए के अरे अर्कैलाई गुरु मान्छु, पुस्तौँ पुस्तादेखि अगाडिदेखि म कुलगुरु हुँदै आएको छु, अब अर्कोलाई गुरु मान्छु। तुरुन्त फेरि श्राप दिनुभयो। बोलो भक्तवत्सल भगवानको
जय हो,
अझै चेत आएको छैन होइन त, तुरुन्त चाण्डाल बन जाऊ, तिमीलाई राजा भएको अहम आयो होइन, राजा भए भन्दैमा सशरीर स्वर्ग जान खोज्ने, मृत्यु पछाडि मात्रै स्वर्ग जान पाइन्छ, थाहा छ कि छैन? सशरीर स्वर्ग जान पाइँदैन। यो नियम विपरीत हो, यो शास्त्र विपरीत हो, यो प्रकृति विपरीत हो। यो धेरै पुण्य गर्नुपर्छ सशरीर स्वर्ग जानका लागि। जान त गएका छन् राजाहरू धेरै, तर त्यति पुण्य तिमीले कहिले गरेका छौ? जहिले श्रापित भएका छौ, जहिले श्राप लागेको छ, जहिले श्राप लागेको छ। तुरुन्त फेरि श्राप दिनुभयो, चाण्डाल बन भन्ने बित्तिकै वशिष्ठ गुरुको श्राप त्यतिखेरै फलीभूत भयो। फेरि उनले लगाएका त्यो कुण्डल सुनको थियो, फेरि ढुङ्गाको बनो। हेर्नुहोस् है, ढुङ्गाको बनो। उसले लगाएको जुन सुन्दर वस्त्रहरू थिए ती सबै काला भए त्यतिखेरै डढेर। त्यतिखेर अब फेरि अब यी सत्यव्रत राजा वशिष्ठ गुरुलाई भेट्न जानुभएको, स्वर्ग जाने इच्छा थियो, तर अब कहाँ जानु पर्यो? नर्क। हेर्नुहोस्, अब सत्यव्रत राजा फेरि अत्यन्त पीडित भए। अब राज्य जाउँ भने फेरि चाण्डाल बनियो, के भन्लान् जनताले, अब म फेरि वनमा जान्छु।
वनतिरै गए, त्यतै भड्केर त्यतै रहन थाले। अब उता के भयो त भन्दा हेर्नुहोस्, अब जो विश्वामित्र हुनुहुन्थ्यो, विश्वामित्र ऋषि तपस्या गर्न जानुभएको थियो कहाँ? कौशिकी नदीमा। अगाडि हामीले कथा श्रवण गर्दै थियौँ। अब उहाँको तपस्या सकियो। तपस्या सकिसकेपछि उहाँ आफ्नो आश्रममा आउनुभयो। आफ्नो आश्रममा आइसकेपछि पत्नीसँग भेट भयो, दुईजनाको वार्तालाप भयो। हे पत्नी, अगाडि 12 वर्षसम्म पानी परेको थिएन, तिमीले के गरेर बाँच्यौ होला, के गरेर आफ्नो सन्तानको रक्षा गर्यौ होला? मलाई चिन्ता साह्रै लाग्न त लागेको थियो, तर तपस्या छोडेर आउन मिलेन, के गर्ने? आफूले थालेको काम सिद्ध गर्नुपर्दछ, यो शास्त्रको नियम हो, यो नीतिको नियम हो। त्यसैले मैले आफ्नो वचनलाई उल्लङ्घन गर्न सकिनँ। दुर्भिक्ष थियो, सङ्कट थियो, तर त्यो खडेरीमा तिमीले कसरी बालबच्चाको सुरक्षा गर्यौ भनिसकेपछि आफ्नी पत्नीले सबै कुरा बताइन्। उनले सत्यव्रत नाम गरेका युवराज थिए त्यो समयमा, उनलाई श्राप परेको रहेछ, चाण्डाल भएका रहेछन्। उनले यसरी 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 मैले त छोरालाई बेच्नका लागि लिएर जाँदै थिएँ, रक्षा गरे, उनले खानेकुरा ल्याइदिए, हामी बाँच्यौँ। तपाईँले चाहिँ कसरी तपस्या गर्नुभयो होला त्यो समयमा? वनमा हुनुहुन्थ्यो, तपाईँले चाहिँ केही खानेकुरा पाउनुभयो कि पाउनु भएन त्यो समयमा? त्यस पछाडि विश्वामित्रले भन्नुभयो, हे देवी, त्यो समयमा म पनि अत्यन्त पीडित भएको थिएँ, के गर्ने, घरमा आउन सक्दिनँ थिएँ त्यो समयमा, मलाई पनि अत्यन्त भोकले सताएको थियो, प्यासले सताएको थियो। हे देवी, त्यतिखेर म पनि अब भौतारिएँ खानका लागि, यताउता डुलेँ, कहीँ पनि मैले केही पनि खान पाइनँ। त्यो समयमा दिमाग भ्रमित भएछ मेरो, अत्यन्त पीडित भएको थिएँ म। डुल्दै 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 एउटा चाण्डालको घरमा पुगेछु। कसको घरमा पुगेका थिए? चाण्डाल। चाण्डाल भनेका सत्यव्रत नै थिए फेरि त्यतिखेर, हेर्नुहोस् है। त्यहाँ पुगेछु हे देवी। त्यतिखेर म चोर बने, त्यतिखेर म चोर बनेर चाण्डालकोमा केही पो छ कि भित्र पकाएको भनेर भित्र पसेँ। पसेर यसो भाँडामा हात मात्रै लाउँदै थिएँ, त्यतिखेर चाण्डालले मलाई देख्यो। चाण्डालले मलाई देख्यो, हे ब्राह्मण देवता, तपाईँले के गर्नुभएको? तपाईँ त चाण्डालको घरमा पस्नु भएको छ। चाण्डालको घरभित्र पसेर तपाईँले के खान आँट्दै हुनुहुन्छ? मैले दिएको तपाईँले खान हुँदैन, तपाईँ त तपस्वी हुनुहुन्छ, म पनि आफ्नो धर्ममा रहनु पर्दछ। मैले जबरजस्ती तपाईँलाई खानु भनेर दिएँ भने त्यो मलाई पाप लाग्छ। त्यसैले हे ऋषिश्वर, तपाईँले यो भाँडाको केही पनि खानेकुरा नखानुहोस्, यहाँ खानेकुरा छैन, म त चाण्डाल हुँ, म त जे पनि खान्छु। विश्वामित्र ऋषि यस्तो अवस्थामा पुगिसक्नु भएको थियो त्यो समयमा कि जे भेटे पनि खाएर आफ्नो प्राण बचाउने अवस्थामा पुग्नु भएको थियो। किनभने समस्या थियो, 12 वर्षसम्म पानी परेको थिएन, कहाँ के खाने, सबै नदी नाला तलाउ सबै सुकेका थिए, केही पनि छैन। अब चाण्डालले त अर्को राज्यमा जान्थ्यो, चोर थियो, त्यहाँ भएका वन्यजन्तुलाई मारेर ल्याउँथ्यो, रगत भए पनि ल्याउँथ्यो, जे भए पनि ल्याउँथ्यो नि उसले त, है, बाँच्थ्यो। तर ब्राह्मणले यसो गर्नु भएन, सद्धर्ममा लागेका व्यक्तिले यसो गर्नु भएन, त्यो कर्म चाण्डालको मात्र हो। चाण्डालले भन्यो, हे गुरुजी, तपाईँले के गर्दै हुनुहुन्छ भनेर त्यतिखेर मलाई भन्यो। त्यतिखेर मलाई चाण्डालले सम्झायो, तर मैले चाण्डाललाई भने, हे चाण्डाल, यदि आफ्नो प्राण बचाउनु छ, समस्या छ, काहीँ लडाइँ परेको छ, काहीँ सङ्कट परेको छ, दुर्भिक्ष छ भने त्यो समयमा प्राण बचाउनुभन्दा ठुलो धर्म अरू केही पनि हुँदैन। त्यो समयमा यसले दिएको खाना हुँदैन, उसले दिएको खाना हुँदैन भनेर त्यतिखेर बस्नु हुँदैन। त्यतिखेर आफू भोकै छ, पीडित छ, समस्यामा छ यदि भने, प्राण नै जान लागेको छ भने त्यो समयमा जसले दिएको पनि खाएर प्राण बचाउनुपर्छ, यो धर्म हो। म पनि ब्राह्मण हुँ, म पनि नीति जान्दछु। हे चाण्डाल, तिमीले मलाई सिकाउनु पर्दैन, त्यसैले म खान्छु। यदि त्यो मैले खाएँ र त्यो दोष तिमीलाई लाग्छ भनेर तिमीले भन्छौ भने त्यो होइन, यो नीति सम्मत होइन, यो शास्त्र सम्मत होइन। मैले यो समयमा खाएँ भने यो दोष तिमीलाई लाग्दैन। हेर्नुहोस्, अब इन्द्रले यो घटना परिघटना सबै सुनिरहेका रहेछन्। हेर्नुहोस् है त्यो समयमा। त्यतिखेरै ऋषिले भन्नुभयो, हे चाण्डाल, यो पापको भागीदार भनेको इन्द्र हुनेछन्, इन्द्र हुनेछन्। किनभने किन पानी पारेनन् त? किनभने हामीले धर्मको लोप पनि गरेको जस्तो लाग्दैन, मैले त तपस्या गरिरहेको छु। ल त्यो राज्यमा पानी पारेनन् अरे, यो यसो वनमा त पानी पारिदिन सक्थ्यो होला नि, यसो बादल सादल लगाएर, खै त मेघलाई पठाउन सक्थे, खै त्यसैले हे चाण्डाल, यो दोषको भागी इन्द्र हुनेछन्, इन्द्र हुनेछन्। यो दोषको भागी वायु हुनेछन्। वायु देवताले यो दोष बोक्नुपर्नेछ, यो पाप बोक्नुपर्नेछ। यो पाप भनेको इन्द्रले बोक्नुपर्नेछ भनी।